दक्षिण कोरियाको इतोन सहरमा भएको हल्लियोन फेस्टिभलमा हजारौं मान्छेहरूको भागदौडमा परी 146को मृत्यु र सयौं घाइते भएका छन्। कोरोना पेन्डेमिकपछि पहिलो पटक आयोजना भएको यो फेस्टिभलमा हजारौं मान्छेहरू गएका थिए। कोरियाको यो इतोन सहर रातभरि नसुत्ने सहरको रूपमा चिनिन्छ। कोरोना महामारीपछि मानिसहरू खुल्लम खुल्ला रूपमा यसरी पहिलो पटक फेस्टिभल सेलिब्रेसन गर्न गएका थिए। होटलहरू सबै प्याक भइसकेका थिए। सडकका साँघुरा गल्लीहरूमा एकसाथ यति धेरै मानिसहरूको आवत जावतले चेपिएर निसासिएरै धेरैको मृत्यु भयो। मृत्यु हुनेहरूमा प्राय टिनेजरहरू बढिरहेका छन्। अहिलेसम्मको अपडेटमा कुनै पनि नेपालीहरू हताहत भएको खबर भने आएको छैन।